खान्छु आज एक प्लेट मोमो, पैसा तिर्छौ भने तिमी।
के पकाउन लागेको आज तिमीले?
मैले यो बफको मोमो तर हेल्दी स्टाइलमा मैदा युज नगरिकन आज मैले बनाउन ट्राई गर्न लागेको।
ए हो र, कसरी? ल देखाउ त।
ल हुन्छ। यसमा चाहिन्छ यो यसरी मसिनो पारेर काटेको प्याज, धनियाँ छ भने धनियाँ, मसँग चाहिँ धनियाँ थिएन आज, त्यही भएर प्याज मात्रै हाल्दैछु। दुईवटा प्याज हो यो। त्यसपछि यो लसुन अदुवाको पेस्ट मिक्सरमा पिस्दा राम्रो हुन्थ्यो होला, मैले अल्छी गरेर यो यसमा पिसेको छु। यो लसुन अदुवाको पेस्ट पनि हालिदिने। त्यसपछि यो अलिकति अजिनामोटो पनि हाल्छु मैले, अलिकति आफ्नो स्वाद अनुसारको नुन। त्यसपछि यो मोमो मसला हामीले अस्ति नै त्यही बफ मासु लिन जाँदाखेरि नेपाली स्टोरबाट किनेर ल्याएको थियौँ। यहाँबाट 60-70 माइल टाढा गएर 1.5 घन्टा गाडीमा ड्राइभ गरेर यो मसला लिएर आएको हामीले। त्यही मसला हाल्दैछु म 2 चम्चा जति, त्यो हाल्दा इनफ हुन्छ। अब बटर छ भने बटर मेल्ट गरेर, नभए तेल हाले पनि हुन्छ। यो चाहिँ मैले तेल युज गरिरहेको छु, मेरो बटर सिद्धिएको छ। अब यो हालिसकेपछि यसलाई चाहिँ मजाले मोल्ने, यसलाई मिक्स गर्ने यो सबै मसला नुनहरूलाई। यसलाई क्लिङ ऱ्यापले छोपेर साइडमा राखिदिने। यति गरेपछि एकछिनलाई मसलाहरू एकअर्कामा भिजोस् भनेर। यो चाहिँ बन्दाकोपी मैले अघि नै एकछिन पानीमा नुन पानी हालेर एकछिन बोइल गरेको थिएँ। अब यसको यो पत्ता पत्ता बिस्तारो बिस्तारो यसरी नभचाइकन निकाल्नुपर्छ। साह्रो भाग चाहिँ काटेर निकालिदिँदाखेरि चाहिँ फोल्ड गर्दाखेरि सजिलो हुन्छ, नभए फेरि भाँचिन्छ यो पत्ता। त्यही भएर मैले तलको भाग चाहिँ निकालिदिइरहेको छु। यति गरिसकेपछि अब यसमा आफूलाई कति मिन्स मन लाग्छ, मलाई चाहिँ ठुल्ठुलो मनपर्छ, त्यही भएर म चाहिँ एकैचोटि टन्नै हालिदिँदैछु। यसरी टन्नै हाल्ने अनि यसलाई यस्तै फोल्ड गर्ने चारैतिरबाट। यो बन्दा फेरि धेरै पाको भने चाहिँ पालत पुलुत्तै हुन्छ, त्यही भएर यो पाक्ने पनि ठिक्क पाकेको हुनुपर्छ, 80% जति मात्रै पाकेको हुनुपर्छ। अनि यो अड्याउनलाई चाहिँ यसरी टुथपिकले, अनि यो यस्तो हुन्छ। अब यो भाँडामा अलिअलि तेल स्प्रे गरेर यसरी हल्का ओइल लगाएर स्टिमरमा अघि हामीले प्रिपेयर गरेको यो मोमो ऱ्याप्ड सबै यहाँ हालिदिने। कतिवटा अट्छ त्यतिवटा, धेरै त अट्दैन रहेछ। अब यो हालिसकेपछि चाहिँ यसलाई कम्तीमा पनि 15 मिनट चाहिँ पकाउनुपर्छ, मासु पाक्नु पर्यो। 15 मिनटपछि यो रेडी हुन्छ। यो रेडी हुँदै गर्दाखेरि हामी चाहिँ अचार बनाउँछौँ है त। हाम्रो 15 मिनट पनि भइसकेको छ र यो मजाले पाके जस्तो छ, यसरी हेर्दा यस्तो छ। म यसलाई निकाल्छु।